एकदमै धेरै दुःख छ क्या।
भयो दाइ, नरुनु।
भयो राकेश दाइ।
अनि त्यो जस हार्डवर्कलाई कसैले रिकगनाइज गर्दाखेरि खुसी लाग्दो रहेछ। विस गर्दाखेरि फर्स्टमा मेरो बुढी र छोरीलाई पनि सोचेको थिएँ नि त।
कस्तो नरुनु न।
ए तेरि, you are
हजुर त स्ट्रङ मान्छे हो नि।
आर्मी, आर्मी होइन?
अरूलाई रुवाउने मान्छे। Your pretty daughter is waiting to celebrate properly with you. Oh my God. छोरीको यो आफ्नै ह्यान्डराइटिङले लेख्नु भएको छ है यो लेटर चाहिँ।
आम्मो, वरिपरि सबैजना पो रुइरहेको रहेछ।
घर जानुपर्ने छ छिटै, 3 वर्ष भयो नआएको।
मैले उहाँको पनि स्ट्रगलहरू देखेको छु नि त होइन। अब हामी सँगसँगै हिँड्दाखेरि अब जेनेतिर चाहिँ खुसी हुनुभयो जस्तो मलाई लाग्यो। अब हाम्रो कोसिसहरू चाहिँ।
सरप्राइज दिने मान्छेलाई यस्तो सरप्राइज।
सायद मनभित्रको माया र सम्मान शब्दभन्दा धेरै ठुलो भएर होला। जन्मदिनको धेरै धेरै शुभकामना। मेरो सबैभन्दा
विशेष मान्छे भन्दा ऊ पो पहिला रुनु थाल्यो, रुवाउने मान्छे।
म टिस्यु डिस्ट्रिब्युट गर्छु।
जहिले कनेक्टिङ हार्ट, कहिले राकेश हार्ट पनि गर्नु।
ओ, हाम्रो पनि उतो गर्नु न, बयान गर्नु न।
आज अलिकति मलाई इमोसनल पनि हुनु मन लाग्यो फेरि।
रुनु न।
कति अरूलाई रुवाउनुहुन्छ? टिस्यु यहाँ एक बक्स।
हजुर जस्ता बुबा पाउँदा हाम्रो छोरी धन्य छ र हामी सधैँ आभारी छौँ।
अप्सन 1, अप्सन 2,
डबल ब्ल्याक।
Option 3।
जेडीहरू अम्मो। ताजो पानीसँग हालेर खाने क्या?
कप पनि रेडी छ, कप पनि रेडी छ।
नहेर्नु है।
रेडी।
छर्का खायो, नहेर्नु नि फेरि।
जेडी आयो, जेडी। 8848 आयो। यतातिर टिस्यु दिने मान्छेलाई आफूले दिनुभयो।
हजुर। यता त झन् पुरा के हो?
हेलो एभ्रिवान, सेवा अनि नमस्ते, welcome छ हजुरहरू सम्पूर्णलाई है कनेक्टिङ हार्टको युट्युब च्यानलमा। आज चाहिँ एकदमै स्पेसल अनि एकदमै ग्रान्डवाला सरप्राइज हुनेवाला छ होइन, अनएक्सपेक्टेड हुनेवाला छ। हामीले सक्दो चाहिँ अब खत्रै सरप्राइज भन्दा पनि सिम्पल सरप्राइज गर्ने खोजिरहेको छ। आज चाहिँ त्यस्तो स्पेसल सरप्राइज चाहिँ कसको लागि भनेर हजुरहरूले अगाडिको क्लिप हेरेर थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ स्पेसल कनेक्टिङ हार्ट टिमको सबैजना, सबैलाई प्रायः जस्तो रुवाउनु हुने, सम्झाउनु हुने, बुझाउनु हुने मान्छे हाम्रो राकेश सरको बर्थडे रहेको छ। सो आज चाहिँ हामी सानो होइन, सबैजना मिल्ने मिल्ने साथीभाइ मिलेर सरप्राइज गर्न लागिरहेको छौँ र उहाँलाई चाहिँ यो बारेमा केही पनि थाहा छैन, केही पनि थाहा छैन होइन। सो अब हामीले चाहिँ उहाँको फ्यामिलीको तर्फबाट लेटर पनि मगाइसकेको छौँ र मोस्ट इम्पोर्टेन्ट चाहिँ सबैभन्दा मोस्ट स्पेसल चिज भनेको चाहिँ लेटर नै हो है। सो हामीले चाहिँ सक्दो अब स्पेसल बनाउने कोसिस गरिरहेको छौँ। अनि अब आज चाहिँ हाम्रो बर्थडे सरप्राइज पनि रहेको छ। हामी बर्थडे सरप्राइज सकिसके पछाडि हामी जान्छौँ बर्दुबईमा रहेको हाम्रो ओम डिजाइन एन्ड आर्टवर्क्सको अफिसमा है, काम विशेषले जाने भनेर लाने। अनि त्यस पछाडि त्यहाँ सबै एरेन्जमेन्टहरू भइरहेको छ। अनि त्यहाँ त्यस पछाडि हामी सरप्राइज गर्ने सोचिरहेको छौँ। Let's see, हेरौँ अब सबैजनालाई रुवाउने मान्छे चाहिँ उहाँको फ्यामिलीको म्यासेजहरू सुनेर उहाँ चाहिँ कतिको इमोसनल हुनुहुनेवाला छ, त्यो पनि हामी हेर्ने नै छौँ। त्यस पछाडि के के हुन्छ भरे भरे हेरौँला। अनि के कस्तो हुन्छ फुल भिडियो हेरेर कमेन्ट चाहिँ गर्न नबिर्सनु होला र लाइक पनि गर्नुहोला। Bye bye.
Hello, actually हाम्रो राकेश सरको बर्थडे छ। हामी यहाँ रेडी गर्दैछौँ है, हामी रेडी गर्दैछौँ उहाँको सरप्राइजको लागि।
म पनि आइपुगेछ भनेर। यो भाइलाई चाहिँ बाहिर बस्नु। को? हेर्न। त्यो त म पनि तर्सेन हौ, आइपुग्यो भनेर। यो भाइलाई चाहिँ बाहिर बस्नु। तिमी रुकिराख ल, पर यता छ नि पर। अँ, बाहिर बस भाइ।
ए, आएको छैन कि?
बाहिर पर, ग्राउन्डमा पर, आएपछि आयो, आयो भन्नु।
आयो, आयो भन्नु।
दाजु रेडी?
ओ सेवा सेवा।
Happy birthday to you. Happy birthday.
आज 30 भइसक्यो। Thank you so much. नेपालको।
Happy birthday, sir.
Thank you. यो मैले सोचेकै थिएन यार, यो त सरप्राइज दिने मान्छेले यस्तो सरप्राइज, सरप्राइज दिने मान्छेले यस्तो।
Hello, sir.
कुनै पनि हालतमा सोचेको थिएन। म चाहिँ उसँग रिसाउँदै एकजना अगाडि पुगिसक्यो, एकजना बिस्तारै गर्छ।
तपाईँ नै सरप्राइज भयो।
न यता न उता।
We are successful.
Surprise गर्नुहुन्छ। लु खा त।
म चाहिँ अनि फेरि भन्छु, अब ढिलो भइसकेछ, अनि ओम सर त हिँड्न त्यही भने फेरि भाइले त हिँड्न आँटिसकेको भनेर म चाहिँ अनि पिसाब पनि लगाइरहेको छिटो छिटो टोइलेट जानु भनेर आएको।
स्लोमोमा भएछ भिडियो ला। राम्रो त राम्रै।
फेरि झन् फेरि आउनु।
भिडियो गर्नु भएको।
भाइले गर्नु होला नि त, होइन?
मैले गरेँ।
होइन, स्लोमो राम्रो त राम्रो भयो कि, तर पनि रियालिटी चाहिँ आएन क्या नि।
तिम्रो बाजे भन कस्तो छ हौ, अगाडिदेखि प्रिपेयर भएर आउनु पर्ने।
राकेश सर कराउँदै कराउँदै
हुन्छ।
ओ सेवा सेवा।
Happy birthday to you.
हामी एडभान्स पनि गर्छौँ, बिलेटेड पनि गर्छौँ। Happy birthday to you.
सोचेकै थिएन यार, यो त सरप्राइज दिने मान्छेलाई यस्तो सरप्राइज, सरप्राइज दिने मान्छेलाई यस्तो सरप्राइज।
सोच्नु भएको थिएन साँच्ची?
कुनै पनि हालतमा सोचेको थिएन।
क्या सुई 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 हेरेर हिँड्ने बेला चाहिँ
म चाहिँ उसँग रिसाउँदै एकजना अगाडि पुगिसक्यो, एकजना बिस्तारै गर्छ।
तपाईँ नै सरप्राइज भयो।
न यता न उता।
ला। टोयलेट जाने सुरुमा।
यो त नसोच।
होइन, होइन, यो पो बिग्रिन्छ नि त।
ए, बेलुन सेलुन पनि रहेछ हो। Happy birthday Rakesh sir. ल सर, एसी चलाउँ न, एसी है। ए अँ। भिडियो गरिदिनु ल। यसरी यसरी सबैजना।
एङ्गलहरू मिलाएर आऊ है।
के गर्नुभएको दाजु? सरप्राइज छ।
मेन मान्छे नै उही हो।
ठुलो मान्छे।
अहिले ठाउँमै पुग्दैन।
अनि अघि अब त्यहाँनिर त्यहाँ सरप्राइज गरेर आउँदा ढिलो भइसक्यो, यहीँ 1 घन्टा भयो भनेर चाहिँ भाइ भनेर त्यहाँनिर ए ढिलो भएर हतार हतार गरेर जानु हो नि।
एसी खोल्नु न।
एकछिन एकछिन, यो मारौँ त्यही भएर। ल एकछिन, ल हामी बिर्ख दाजु उतापट्टि जानु त, सबै यतापट्टि छिरौँ ल। अँ हुन्छ हुन्छ, यसरी गरेर सबै यो।
के हो सर, तपाईँ पनि यस्तो सरप्राइज त तपाईँ पनि अब हिँड्नुपर्छ कि क्या?
म त हिँड्नुपर्छ, मलाई त काम नभएर बोलाउनु न आएको थिएँ। नजिक नजिक।
यो त खतरा सरप्राइज, यो त मेमोरी नै हो।
त्यो नाना पनि जानु।
आउनु नाना, भिडियो गरिदिनु।
म भिडियो गर्छु।
ओइ तिमी नै आऊ।
आउनु।
कनेक्टिङ हटको सट्ट।
आउनु।
सबैजना हो त, यो त फ्यामिली हो यो। कनेक्टिङ हट मात्र होइन, सबैजना हो।
आउनु न।
भिडियो चाहिँ कसले बनाउने?
कनेक्टिङहरूको कनेक्टिङहरूको चाहिँ दुबईमा यही तिनजना मात्रै हो त, अरू छैन।
मैले बनाइरहेको छु त।
आउनु, आउनु।
जहिले यही तिनजना गर्नु।
आउनु, आउनु।
यस्तो राम्रो राम्रो मान्छेहरू, यस्तो राम्रो राम्रो मान्छेहरू देखायो भने अझै भ्युज आउने हो कि।
आउनु न, आउनु। रूपा नानालाई।
हाम्रो यो दुई शब्द पहिला
कताबाट? यो यताबाट।
आउनु न।
सम्झिनु कता बिजी हो?
राम्रो राम्रो मान्छे देखायो भने के त 2 मिलियन भ्युज पुग्ने हो कि?
आउनु न हजुर पनि आउनु न, आउनु न।
जानु।
छड्के आँखाले हेर्थ्यो त्यहाँ।
हामी यहाँ बर्थडे पार्टी।
आँखै झर्के भइरहेको छ, टेढो भइरहेको छ। ल।
ल।
खोइ बिर्खजी चाहिँ देखिएन त।
अनि यस्तो भइरहेको चाहिँ
यो अगाडि ठुलो मान्छे भएर के।
तर ठुलो मान्छे कहाँ पछाडि बस्नुभएको?
राकेश ब्रोलाई
अलिकति।
पछाडि राखिदिनु कि नभए।
लु के भन्नु छ ल?
भयो भयो, राईहरू धेरै भयो यहाँ चेप्ला मलाई।
सरप्राइज कस्तो लाग्यो? के हो, के लाग्यो तपाईँलाई?
ओ, हाम्रो पनि उतो गर्नु न, बयान गर्नु न, प्रशंसा।
कस्तो हो आज अलिकति मलाई इमोसनल पनि हुनु मन लाग्यो फेरि।
रुनु न, रुनु न,
टिसु
कति अरूलाई रुवाउनुहुन्छ?
रुनु न।
टिस्यु यहाँ एक बक्स।
भर्खर हामीले हाम्रो क्लाइन्टलाई रुवाएर आएको है।
रातो रातो भइसक्नु
रुनु।
कसले?
आँसु पनि आइसकेको छ।
कसले?
ल यस्तो के अब कस्तो भन्दाखेरि टु बी फ्रेङ्क मलाई खासै अब मनाउनु त्यति उयो सेलिब्रेट गर्नु मन लाग्दैन त्यस्तो होइन। अनि मैले सोचेको पनि थिइनँ। अनि मलाई लागेको थियो प्रायः मान्छेहरूलाई थाहा छैन भन्ने नै भइरहेको थियो कि मलाई चाहिँ गुपचुपमा हुन्छ भन्ने भइरहेको थियो।
क्यामेराम्यान आउमा यहाँ।
भएन।
सर्प्राइज होइन, पैसा बचाऊ अभियान, पैसा बचाऊ अभियान।
अँ त्यस्तो होइन है।
बेला भिडियो त भइरहेको छ नि, हेर्नु।
अनि त्यसपछि
उता छ कि
5-5 मिनट भएपछि स्टप गर्नु अनि फेरि स्टार्ट गर्नु ल।
अनि सरप्राइज गर्नु गइयो होइन। अनि त्यहाँनिर धेरै लामो टाइम लाग्यो नि त, 1 घन्टा नै लाग्यो।
नाना
अनि अब हतार भोलिको लागि धेरै छ, आज सामान लिनु जानुपर्छ ओमसरबाट, आजै सामान लिएर जानु भन्ने भयो। अनि त्यसपछि म त त्यहाँ रिसाउँदैछु, अगाडि टुई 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 हिँड्छ, ऊ ढिलो ढिलो हिँड्छ होइन।
सबिना फरवर्ड गर्दा त अलिकति
अब म उता जानु कि यता जानु बिचमा है। अनि त्यसपछि भाइ गायब भइसक्यो भरे अनि उतै गल्लीबाट आउँदा त झन् मान्छे त छैन, कति होइन। अनि यसो हेर्छु, अनि अँधेरो अँधेरो देख्छु। अनि फेरि आउने बित्तिकै पसल त बन्द हुन आँटिसक्यो भने चाहिँ पसल चाहिँ पिसाब पनि लगाइरहेको ज्वाइँलाई देखेँ मैले। अनि त्यसपछि हात मिलाएर केही काम आउनु भएको थियो होला भन्छु होइन, भयो त है। सो नसोचेकै भयो क्या, सरप्राइज त सरप्राइज सरप्राइज नै भयो क्या, 100% यो एकदमै होइन, एकदम सक्सेसफुल भयो।
लु यो सरप्राइज भएकोमा सक्सेसफुल ताली होइन।
अनि खै त रुनु भएको?
अनि at the same time कस्तो लाग्यो भन्दाखेरि यस्तो ग्यादरिङ हुन्छ जस्तो मैले सोचेकै थिएन। हामीसँग अलिक ठासठुस पनि परिरहेको थियो,
त्यो त
ठुसठुस होइन।
त्यो एक भयो भने छ नि त भित्र
अनि
that's normal,
मनमा।
अब फ्यामिली भइसकेपछि होइन, फ्यामिली भइसकेपछि ठास ठास ठुसठुस पर्छ नि होइन, ठास ठुस भएको थियो।
पाइन्छ।
अनि त्यहाँबाट भरे त सबजना फ्यामिलीको मान्छे, हामी दुवैको त हामी फ्यामिली भएको छु नि त होइन। टक्क देख्दाखेरि त झन् आफ्नै मान्छेहरू देख्दाखेरि त सो त्यही चाहिँ इमोसनल भएको म फ्रेङ्कली भन्नुपर्दाखेरि।
आउने
अनि त अनि आँसु झार्नु
सो मैले
बित्तिकै तपाईँ वासरुम गएर रोएर त आउनु भएन नि।
भएन त अनि।
होइन सो
ओम सर पो रुनु रुनु लाग्यो जस्तो।
बिनिता म्यामलाई त यो प्रोग्राममा नलाने रुडी मान्छेलाई हँसाउँछ होला।
त्यही त भनेको ल। के गर्नु?
ओके, सबैजनालाई एकदमै धेरै खुसी लागेको छ है। नसोचेको एकदमै one of the memorable moment of my life नै भयो है। So thank so much all of you.
record हुँदैछ।
Wow, we are successful. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Rigu. Happy birthday to you.
Thank you so much.
एकछिन ल।
ल केक काटौँ।
अब यो ह्याप्पी बर्थडे के
हजुरको पनि के भन्नु छ होला नि त?
मेरो मैले भन्ने हो, क्यान्डल बलिरहेको
उहाँको त फेरि डाइलग मात्रै
बोलोस् न।
के भन्नु होला है?
दुई शब्द भन्नुहोस् राकेश सरको बारेमा, उहाँको कनेक्टिङ हार्टको योगदानको बारेमा भनिदिनुहोस्।
बिना स्टार्ट गर्नु फेरि भिडियो।
स्टार्टै गरेर
ल सुरु गर्नु फेरि, भिडियो त भइरहेको छ भेना। फेरि ल, सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद
माइक छ त नि त्यहाँ,
उयो बोतल दिनु कि
सबैजनालाई होइन।
माइक खै माइक।
उयो बोतल छ त।
अनएक्सपेक्टेड अब मेरो प्लानिङ अनुसार चाहिँ ठ्याक्कै राकेश सरको बर्थडे भन्ने थाहा भइसके पछाडि चाहिँ भोलि गर्दाखेरि फेरि भोलि अलिकति हाम्रो क्लाइन्ट यो अनि अब राकेश सरले क्लाइन्टहरूलाई कन्भिन्स गराइराख्नु भएको जस्तै नेपालको 12 बजे भनेको यहाँको 10:15 हुन्छ होइन? खोइ कति बजे ठ्याक्कै 17 भइसक्यो।
17 भयो, 10 17।
अनि त्यो अनुसारले चाहिँ ठ्याक्कै अब मेरो माइन्डमा भयो। अनि त्यस पछाडि दाजुसँग हामीले सल्लाह गरेर आज ठ्याक्कै यो एकजना क्लाइन्टको पनि बर्थडे थियो क्या। अनि हामीले चाहिँ क्लाइन्ट सँगसँगै अब आफ्नो बर्थडेको दिनै अर्को क्लाइन्टको पनि बर्थडे छ भनेपछि एउटै जन्मदिन भए जस्तो त्यहाँनिर सेलिब्रेट गरौँ कि भन्ने मेरो दिमागमा आएको थियो। पछि यसो सोचेको हाम्रो आफ्नै अफिस बर्दुबईमा ओम डिजाइन एन्ड आर्टवर्क छँदैछ, छेउछाउमा हाम्रो फ्यामिलीहरू भइहाल्नुहुन्छ होइन। बरु ठ्याक्कै सकेर आएर चाहिँ गरौँ भनेर मैले सबैलाई कल घुमाएर ठ्याक्कै एरेन्जमेन्ट गरेर होइन, सबैजनाले टाइम पनि दिनुभयो, साथ पनि दिनुभयो। अनि जसले सरप्राइज गरेर सधैँ सरप्राइज गराइराख्नुहुन्छ, रुवाइराख्नुहुन्छ, उहाँलाई पनि थोरै खुसी दिउँ भन्ने हिसाबले होइन अर्गनाइज गरेको सानो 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 सरप्राइज भए पनि खुसी हुनुहुन्छ होला भन्ने होप गरेको छु मैले सबैलाई।
He deserves it.
Thank you so much. आज हाम्रो मिर्ग दाजु पनि केही शब्द बोल्नुहुन्छ आफ्नो दाइको लागि।
बोलिनँ दाइलाई म यही भन्छु, जन्मदिनको धेरै धेरै शुभकामना, त्यति नै हो।
ए ल,
तपाईँ डाइलग चाहिँ दामी लाग्यो तर।
दुई शब्द हाम्रो ओम सर। ओम सर त
मैले त अब झन् अघि नै भनिसकेँ होइन, हाम्रो राकेश सरलाई अब धेरै एकदम मेहनती होइन, यो कनेक्टिङ हार्टको चाहिँ एकदम खम्बा उहाँ चाहिँ होइन, ब्याक अफ the bone
खम्बा हो।
मूल खम्बा।
भन्छ नि होइन, त्यस्तै हो। हाम्रो राकेश सर बिना चाहिँ सायद लाग्छ मलाई कनेक्टिङ हार्ट चाहिँ चल्न गाह्रै हुन्छ। त्यसकारण उहाँलाई चाहिँ धेरै धेरै शुभकामना। भोलिको दिनमा अब यो अरू दुबईको अरू अरू कम्पनीभन्दा यसमै लागेर चाहिँ उहाँको चाहिँ एकदम खत्रै गइरहेछ, अझै पनि जान्छ भन्ने मैले चाहिँ ठुलो एक्सपेक्ट प्लान भए सोचिरहेको छु होइन। अब ओम डिजाइनलाई पनि राम्रो सपोर्ट गरिरहनु भएको छ होइन, राम्रो मार्केट गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। आज उहाँको विशेष जन्मदिन, उहाँलाई अब जन्मदिनको धेरै धेरै शुभकामना। उहाँलाई मात्र नभए उहाँको स्वास्थ्य, उहाँको परिवारलाई पनि लामो दीर्घायुको कामना। हस् त, धन्यवाद।
ल धन्यवाद। हाम्रो जगदम्बा सिमेन्ट कनेक्टिङ हार्टको खम्बा, मूल खम्बा।
सलाम भन्दै बोल्ने उहाँको अरे।
लु सिद्धियो सिद्धियो, अब उ गरौँ।
ल आज एउटा तपाईँको पालो, तपाईँ बिहान कहाँ हुन्छ हौ?
होइन, आज इनाउको गरौँ नि।
दुई शब्द।
होइन हौ, सकिन लाग्यो।
पहिला गरौँ न।
तपाईँ दुई शब्द अनि त्यसपछि खानुमा व्यस्त भइहालिन्छ हौ नाना।
नाना नाना बोल्नु, उहाँ ढलिसक्नुभयो।
दुई शब्द मलाई यो चाहिँदैन कि मेरो काफी छ। विशेष गरेर आज चाहिँ हाम्रो विशेष हाम्रो मेरो चाहिँ जिगु हो होइन, जिगु भनेको चाहिँ एकदम जिग्री होइन, म चाहिँ त्यो भएर जिगु भन्छु।
जिग्री।
उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ होइन। उहाँ सधैँभरि यसरी नै हाँसिरहेको देख्न पाऊँ, हजुरको अझै प्रगति होस्। विशेष गरेर यो कनेक्टिङ टिम हुनुहुन्छ हजुरहरूको पनि ओम डिजाइनसँग अहिले जुन हजुरहरूले कोल्याब गरिरहनु भएको छ, हजुरहरूको दुईजनाकै बिजनेस एकदम सफल होस्। भोलि गएर कनेक्टिङ आर्टले पनि आफ्नै एउटा लाइसेन्स लिएर आफ्नै एउटा अफिस सञ्चालन गरेर एउटा ठुलो बिजनेस गरोस् भन्ने यो सक्सेस हामी देख्न चाहन्छौँ होइन। हाम्रो साथ सपोर्ट पनि छ यसमा। So happy birthday and congratulations to all Connecting Heart team.
Thank you.
Thank you so much.
मलाई त आउँदैन
हाम्रो
तिमी पनि बोल्नुपर्छ।
बोल्ने, मलाई त बोल्ने आउँदैन सर्वप्रथम होइन, के भन्छ होइन।
र पनि भन ल।
हाम्रो राकेश दाईलाई चाहिँ many many happy returns of the day. अनि वर्षै पछि यसरी नै हजुरको मुखमा मुस्कान र आँखा यसरी नै रसाइराख्नु
खुसीले होइन,
खुसीले यति नै भन्न चाहन्छु। धन्यवाद, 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 धन्यवाद।
धन्यवाद। ल
ल काट्नु त्यो उता।
अनि उहाँलाई केही मेसेजहरू छन्?
ल त्यो एकछिनमा गरौँ होला होइन?
ल न।
होइन होइन, ल यो सुरुमा गरौँ ल।
विस माग्नु, विस
के के छ आजलाई यो?
विस माग्ने
माग्नु सुदनमा।
विस माग्नु ल।
यहाँ के लेखेको छ भन्दा ह्याप्पी बर्थडे राकेश सर। अनि अर्को चाहिँ के छ भने आज हाम्रो चाहिँ के हो भन्दाखेरि दाजुहरू मेरो चाहिँ अलिकति कन्फ्युजन भएर मैले क्लाइन्टको हाल्नुपर्ने चाहिँ हालेको थिइनँ रहेछु ग्रुपमा। अनि दाजुले चाहिँ बहिनी हतार हतार छ ल केकमा के लेख्ने पठाउनु त भन्नुभयो। सुरुमा चाहिँ अब मैले ठ्याक्कै याद गरेँ सबैले सर सर भनिन्छ नि त, अनि ह्याप्पी बर्थडे राकेश सर लेखौँ भनेर भएको थियो कलमा चाहिँ कुरा। अनि बहिनी पठाउ त भन्नुभयो, दाइले चाहिँ क्लाइन्टको पठाउ भन्नुभएको रहेछ। मैले चाहिँ राकेश सरको लागि ए नयाँ कुरा लेख्ने होला भनेर सोचेर ह्याप्पी बर्थडे सबैलाई रुवाउने मान्छे लेखिदिएको थिएँ अघिको क्लाइन्टको।
त्यो केक मेरो हो।
फेरि अर्को सरप्राइज हजुरलाई भएछ त फेरि अब
क्लाइन्टलाई दिँदा त ह्याप्पी बर्थडे सानोवाला थियो, सबैलाई रुवाउने मान्छे के हो बहिनी बुझिनँ भन्नुहुन्छ, सबैले बुझिनुहुन्छ यस्तो गर्छ सबैलाई रुवाउने मान्छे।
उल्टा उल्टा भइदिएको त।
राकेशहरू पनि के लेखेको अनि दाजु र म फेरि उता गएर कुराकानी गरेको।
आज दुईजना किन धेरै एक्टिभ छ, मलाई पनि टुवा परिरहेको छ भन्दैछु क्या, घरि यता दौडिन्छ त्यो के हो?
ल त्यही पनि है ह्याप्पी बर्थडे सबैलाई खुसीले है खुसीले रुवाउने मान्छे होइन, सबैको हर्ट टु हर्ट कनेक्सन गराएर रिलेसन होस् नहोस् तर जुन त्यो भित्र मनभित्रको फिलिङ्स छ नि त्यो फिलिङ्सलाई अर्को मान्छेसँग पुर्याउनु, त्यो फिल गराउनु नै ठुलो कुरा हो। त्यसको लागि चाहिँ तपाईँलाई त्यो चाहिँ उहाँबाट मात्रै सम्भव छ।
जुन चाहिँ उहाँबाट मात्रै सम्भव छ।
ल
हाम्रो सबिनाजीले चाहिँ अलिकति ट्रेनिङ लिनुपर्छ, हजुरले अलिकति ट्रेनिङ दिनु होला। त्यो जुन इमोसन हुन्छ नि, त्यो बटाटाटा त न्युज भनेको जस्तो मात्रै हुँदैन नि त होइन।
त्यो सँगसँगै।
आफूले कुन ठाउँमा पज गर्नुपर्ने हो, कुन ठाउँमा अलिकति बोल्ड गर्नुपर्ने हो होइन, अलिकति त्यो फिलिङ्समा बोल्नु पऱ्यो नि त, त्यो चाहिँ अलिकति
अझ विनिता म्यामले लानुहुन्छ कि
त्यो चाहिँ
सिक्नुपर्छ हजुरले चाहिँ।
पहिला रोइदिनु होला तपाईँ, हात तर तपाईँको मनको रुनु
पछि उमेर बढ्दै गएपछि
बढ्दै गएपछि त्यो अब होइन, त्यो अनुसारले हुने रहेछ।
मलाई थाहा छ।
तपाईँले त मलाई धेरै बुझ्नु भएको।
ओके लु अब क्यान्डल चाहिँ
ल, happy birthday Rakesh sir.
होइन, त्यो देख्छु नि जति।
Happy birthday to you, happy birthday to you, happy birthday dear Rakesh sir, happy birthday to you.
Rakesh sir, happy birthday.
Wish wish wish.
Wish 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 wish.
मागिसक्यो मैले।
ल, ए ल,
मागिसक्नुभयो?
के मागे सुनाउनु पर्छ कि?
अँ, पर्दैन पर्दैन।
पर्दैन पर्दैन पर्दैन।
ल, happy birthday to you. ल, सर नै आएछ।
सो आजको जन्मदिनमा म विस सुनाउन चाहन्छु। सर्वप्रथम मैले मेरो फ्यामिली, मेरो श्रीमती र छोरीलाई सम्झिन चाहेँ, उनीहरूको स्वास्थ्यको कामना गर्दै। त्यसपछि यहाँ दुबईमा हामी थोरै छौँ, फ्यामिली हुन सफल भएको छौँ, फ्यामिली भएको छौँ, सबैजनाको भलो र हाम्रो सम्बन्ध अझै प्रगाढ बन्दै जाओस्, कहिले ठासा ठुसा पनि हुँदै जाओस् पनि होइन। र कनेक्टिङ हार्टको पनि र ओम आर्ट वर्क एन्ड डिजाइनको पनि अवश्य हामी एउटा परिवार भएर भविष्य गर्दै सबैको प्रगति होस्, भलो होस् भन्ने कामना गरेँ है।
ल, अब नाना, के काट्ने कि के काट्ने कि अरू के गर्ने?
हजुरको हजुरको विस सफल होस्। केही छैन मेसेजहरू?
म्यासेज छ होला, त्यो सुरुमा म्यासेज गरौँ होला है।
म्यासेज पनि छ हाम्रोमा।
म्यासेज पनि छ।
यो त पुरै कनेक्टिङ हार्टकै तरिका भएछ त।
कति कनेक्टिङहरूले उयो गराउने त।
त्यही त अरे।
तपाईँले साँच्चीकै फेन चलाउनु सर अब
अब त यो
जहिले कनेक्टिङ हार्ट, कहिले राकेश हार्ट पनि गर्नु।
गर्नु। किनकि तपाईँले त्यो डिजर्भ गर्नुहुन्छ क्या होइन, त्यो तपाईँले डिजर्भ गर्नुहुन्छ।
जहिले कनेक्टिङ होइन, कहिले राकेश सरको पनि हार्ट गर्ने।
सबैभन्दा फर्स्टमा त नाना ल मिलेन नमिलेन पढेर सुनाइदिउँ होला है मै।
अब मिलाउनु पर्यो नि त तिमीले।
अलिकति फिलिङ्समा आएर बोल ल।
के अरे ल ल ल, आज चाहिँ
सोची तरिकाले होइन है।
रुनु पर्ने अलिअलि।
अब तपाईँले के काट्ने बेला अब तपाईँले तपाईँको फ्यामिलीलाई सम्झिनु भयो होइन, जसरी सम्झिनु भयो तपाईँको फ्यामिली मेम्बर्सले पनि तपाईँलाई सम्झिनु भएको छ। सँगसँगै हामीसँग उहाँको परिवारको तर्फबाट दुईवटा लेटर छ है त, दुईवटा लेटर छ।
यस्तो पनि भइसकेको छ,
यो चाहिँ पढेर सुनाइदिनु भन्नुभएको छ राकेश सर, सुनाइदिनु के अनुमति छ?
साँच्चीकै हो,
रुनु होला है राकेश सर, फेरि गाह्रो होला फेरि।
साँच्चीकै हो, यस्तोसम्म भएको?
सुन्नु, यो चाहिँ मजाले सिधा के भन्छ क्लोज गरेर
साँच्चीकै
ओ यो त मैले सोचेको थिएन,
फेरि उ गर, फेरि ट्रेक गर।
यो चाहिँ उहाँको श्रीमतीको तर्फबाट म्यासेज आएको छ है त, हाम्रो भाउजू, प्रिय भाउजूको तर्फबाट, राकेश सरको श्रीमतीको तर्फबाट।
के भइसकेको रहेछ यहाँ? यस्तो पनि भएको रहेछ।
उहाँ नेपालमा हुनुहुन्छ, all the way from Nepal to Dubai है।
हो।
आज हजुरको जन्मदिन, हाम्रो जीवनको सबैभन्दा विशेष दिन। केही लेख्न खोज्छु तर शब्दहरू अपुरा जस्ता लाग्छन्। हात कापिरहेको छ, मन भारी हुन्छ। सायद मनभित्रको माया र सम्मान शब्दभन्दा धेरै ठुलो भएर होला। जन्मदिनको धेरै धेरै शुभकामना। मेरो सबैभन्दा
विशेष मान्छे भन्दा ऊ पो पहिला रुन थाल्यो, पढ्ने मान्छे।
नरुनु न।
म त्यो टिस्यु distribute गर्छु।
Okay, I will continue, don't worry. जन्मदिनको धेरै धेरै शुभकामना मेरो सबैभन्दा मेहनती, मायालु, केयर गर्ने र बुझ्ने श्रीमानलाई।
उता निक्लिनु।
हजुर मेरो जीवनको आधार हुनुहुन्छ। मनमा असङ्ख्य कुराहरू छन् भन्न चाहेको, थुप्रै सम्झनाहरू छन् जसले आँखा रसाउँछन्, तर आज सबै कुरा शब्दमा उतार्न सकिनँ।
भन्नु न एकछिन।
समय आएपछि, अवसर पाएपछि एक एक गरेर सबै कुरा हजुरलाई नै सुनाउनेछु।
मसँग आएपछि
धेरै धेरै धन्यवाद साथी जस्तै साथ दिनुभएकोमा, बाबु जस्तै मार्गदर्शन र सुरक्षा दिनुभएकोमा, अनि जीवनसाथी बनेर मेरो जीवन सम्हालिदिनु भएकोमा। हजुर बिना मेरो जीवनको कल्पना नै अधुरो लाग्छ।
अब चाहिँ आँसु आयो।
पहिले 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 म धेरै रुन्थेँ, हजुर कतै जानुभयो भनेर डराउँथेँ, तर अहिले केही लाग्दैन, विश्वास छ यसलाई नै, यसलाई अनि त्यसैलाई, अनि अब त बुढेसकाल लाग्यो होला, केही पनि आउँदैन। तर मलाई सबै कुरा याद छ। म शब्दभन्दा काममा विश्वास गर्ने मान्छे हुँ। सायद परिपक्व माया भनेको यही होला, कम शब्द धेरै माया।
Oh my God.
वाह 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 वाह, ताली।
सायद बुढेसकाल भएर होला कि अझ गहिरो प्रेम भएर। आजको दिनमा यति मात्र भन्न चाहन्छु, हजुर मेरो जीवनको सबैभन्दा ठुलो वरदान हुनुहुन्छ। हजुरको साथ, माया र विश्वास सधैँ चाहिन्छ। जन्मदिनको धेरै धेरै शुभकामना। मेरो जीवन सधैँ यसरी नै मेरो हात समातेर साथ दिइरहनुहोला। जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो प्यारी छोरीको बाबा, प्यारा बाबालाई। तपाईँ हाम्रो जीवनको अनमोल हिस्सा हुनुहुन्छ। साथ, माया र हाँसोले भरिएको जीवन सधैँ तपाईँको साथ रहोस्। हजुर जस्ता बुबा पाउँदा हाम्रो छोरी धन्य छ र हामी सधैँ आभारी छौँ। Once again, happy birthday to you बाबा, बुढा। Love you and miss you more. हजुरकी जीवनसाथी राकेश राधा। Oh my God.
यो चाहिँ छोरीको तर्फबाट।
छोरीले हो।
आमै त बिचरा।
आमा नि त। Happy birthday, happy birthday, Papa. There are lots of things I want to say, but I'll keep it short. Even though you're abroad, I feel like you're always with me deep within my heart. I miss your laughter, your jokes, your advice, and most importantly, your love. Thank you for working hard, caring deeply, and always making us laugh. The house is quieter without you, and yes, I miss those moments where we played and irritated mom. Have a great birthday, stay healthy and happy, and come back soon. We miss you and love you. Your pretty daughter is waiting to celebrate properly with you. Oh my God, छोरीको यो आफ्नै ह्यान्डराइटिङले लेख्नु भएको छ है यो लेटर चाहिँ।
आमो, वरिपरि सबैजना पो रुइरहेको रहेछ।
ओम दाइ पनि रोएछ हौ, ओम दाइ पनि रोएर बसिरहेको छ।
आमो।
यस विशेष क्षणमा अब एउटा मैले एउटा गल्ती गरेको छु होइन, हाम्रो राकेश सरलाई यो खादा लगाउनलाई बिर्सिरहेको छु मैले होइन। त्यसैले ल उहाँलाई चाहिँ यो हाम्रो ओम डिजाइन आर्टकोबाट पनि सम्मान उहाँलाई होइन। हाम्रो अब सबै कुरा चाहिँ ह्यान्डल गरेर चाहिँ उहाँको हातमा चाहिँ सुम्पाउने विचार छ मेरो है। ल फेरि पनि ह्याप्पी बर्थडे। ल अब चाहिँ के काटौँ होला हामी मिठो, अब हामी अब नमिठो
यो लेटरले हामी सबैलाई अलिकति इमोसनल पनि बनायो होइन। अब चाहिँ
यतातिर टिस्यु दिने मान्छेलाई आफूलाई दिनु।
हजुर, आमामामा, यता त झन् पुरा के हो, डिस्टर्बै हुँदैन त।
किन रोको?
आम्मो, त
के भयो?
नानीको लेटर खतरा भयो क्या।
मैले अघि नै भनेको थिएँ, विनिता बेहुलीले लग्यो भने चाहिँ कि अब गटक एकछिन हँसाउनु, एकछिनपछि नन स्टप रोएर गराइदिन्छु भनेर भिडियो बनाइदियो त। ल न खोइ बसन्त भाइ यतापट्टि पनि
मेरो त भइरहेको छ।
सक्यो।
ल न ज्वाइँले भगवान् भयो।
सबैभन्दा पनि कि यो चाहिँ अब मैले लाइक भाउजूलाई म्यासेज गरेको थिएँ, अनि त्यसपछि अब उहाँको बर्थडे रहेछ, यसरी सानो सरप्राइज एरेन्ज गरेको छौँ। अब सधैँ सबैलाई खुसी बनाएर रुवाउने मान्छेलाई होइन, तपाईँ पनि अब लाइक भिडियो हेरेर जहिले इमोसनल भइराख्नु भएको हुन्छ, रोइराख्नु भएको हुन्छ, हाम्रो कामलाई एप्रिसिएट गरिराख्नु भएको हुन्छ। आज राकेश सरलाई हजुरको कुराले रुवाइदिउँ न त खुसी होइन, खुसी बनाइदिउँ भन्ने हिसाबले चाहिँ गरेको। उहाँले अब लेख्न त आउँदैन, के लेख्ने के लेख्ने भन्नुहुन्थ्यो। अनि दाइकै डाइलेग हो, म तपाईँलाई भन्छु भनेर चाहिँ मैले के भने नि, आँखा चिम्लेर मनमा होइन यसरी के अरे आँखा चिम्लेर अनि मनमा जे जे आउँछ जे जे आउँछ त्यही कुरा सर लेख्नु भनेर मैले चाहिँ भाउजूलाई भनेको थिएँ। अनि उहाँले चाहिँ यति नै आयो मलाई त भनेर, यति नै आयो नानी मलाई त बहिनी यसरी भनेर यो पठाउनु भएको थियो। अनि सँगसँगै छोरीको पनि
सब रियल त्यसै आँसु आउँछ।
माया भनेको कति अमूल्य छ हेर्नु, कति चोखो छ होइन। केही चाहिँदैन नि त आखिर हाम्रो जब चोखो माया, एकअर्कामा माया, विश्वास र अन्डरस्ट्यान्डिङ भयो भने उहाँले केही लु मतलब केही अब उपहार दिनु सक्नु भएन होला होइन, त्यो मनमा होला। तर यति लेटर जुन उहाँले आफ्नो मनको भाव लेख्नुभयो, मनको माया शब्दमा उतार्नु भयो नि त होइन, यति कुराले नै उहाँलाई एकदमै स्पेसल फिल गराउनु भयो नि त। अनि जुन छोरीको यो लेटर छ, आफ्नै ह्यान्डराइटिङले लेख्नु भएको छ होइन, यो झन् एकदमै इमोसनल छ। यसमा चाहिँ उहाँहरूको हार्ट कनेक्ट भएको छ होइन, त्यही भएर कनेक्टिङ हार्टले अहिले एकदमै सबैलाई यसरी नै खुसीको आँसु झार्न सफल भइरहेको छ। सो मायामा हामीले धन सम्पत्ति केही पनि चाहिँदैन कि, एउटा चोखो माया, एकअर्कामा विश्वास र अन्डरस्ट्यान्डिङ यति भयो भने यो माया सफल हुन्छ।
अनि अर्को कुरा चाहिँ क्या, लाइक अब हामी सबैजना परदेशी एउटा बाध्यता हो नि त। अनि लाइक यस्तो म अब उहाँहरू कलमा बोलेर देखिरहेको हुन्छ नि त, एकदम फेमिलियर, त्यो एकदम साथी साथी जस्तो गरेर बोल्नुहुन्छ क्या। छोरी पनि त्यस्तै होइन, अब भाउजू पनि त्यस्तै। अनि त्यही माथि यस्तो क्या, कस्तो त्यो चाहिँ सम्झिँदाखेरि पनि त्यो मुटी कटक सानो परिवार छ, जस्तो कि उहाँहरू एकजना मात्रै छोरी, तिनजनाको परिवार हो नि त। तिनजनाको परिवार पनि अब घर छ यत्तिकै छोडेर आएको छ, मेन मान्छे यता हुनुहुन्छ होइन, दुईजनालाई मात्रै कस्तो हुन्छ होला होइन। अनि त्यही माथि अब स्पेसल दिनमा सम्झिनु भयो क्या, कस्तो त्यो कुराहरू हुन्छ नि। अनि मलाई चाहिँ
त्यो हो, तर उहाँहरूकै भविष्य
मलाई लाग्छ जे हो पनि अब मैले उहाँको पनि स्ट्रगलहरू देखेको छु नि त होइन। अब हामी सँगसँगै हिँड्दाखेरि अब जे नै तिर चाहिँ खुसी हुनुभयो जस्तो मलाई लाग्यो। अब हाम्रो कोसिसहरू चाहिँ
जारी छ, नरुनुहोस् न, भोलि पनि रुनु। सबै आँसु सिध्याएर
अरूभन्दा नि
भिडियो खिच्ने मान्छे पुरा रोइरहेको रहेछ उता, हेर न त्यहाँ।
देखाइदिनु न।
क्याप्चर भएन कि। आमा, गर्दा फोनमा पो थाहा भयो।
अनि त्यो माथि छोरीसँग चाहिँ उहाँको एकदम राम्रो त्यो बोन्ड छ क्या। अनि त्यो माथि छोरीले पनि त अब जस्तो बाबा कति खोजिरहेको हुन्छ होला नि त होइन, तर स्पेसल मोमेन्टहरूमा मिस गरिरहेको हुन्छ। अनि लेटर बक्समा हेर्दा क्या झन् कस्तो
किन गिलो हुने?
अब केक काटेपछि हामी अर्कोतिर व्यस्त आफ्नो छोरी र श्रीमतीको लागि।
केक सेलायो, केक सेलायो।
श्रीमतीको लागि केही शब्दहरू हजुरको पनि।
के भन्नु मन लाग्यो कस्तो भन्दाखेरि, लाइक आज सोचेको थिएन यस्तो भनेर होइन। सो आजको दिनमा बोल्नु मन लाग्यो। उसले भने जस्तै हामी चाहिँ कस्तो भन्दाखेरि फ्रेन्ड हो कि, मेरो वाइफ मेरो छोरी भन्दा पनि फर्स्टमा चाहिँ हामी एकदमै बेस्ट फ्रेन्ड हो तिनजना। फेरि हामी त्यही पाराको छौँ क्या, अलिकति अब फनी टाइपकै छौँ होइन। अनि सो त्यति अब फ्रेन्डसिप भइसकेपछि त अभियसली मिस धेरै नै हुन्छ नि त होइन। अनि अघि मैले विस गर्दाखेरि फर्स्टमा मेरो बुढी र छोरीलाई पनि सोचेको थिएँ नि त।
कस्तो नरुनु न।
ए तेरि you're
हजुर त स्ट्रङ मान्छे हो नि, अरूलाई रुवाउने मान्छे।
आर्मी आर्मी होइन,
स्ट्रङ मान्छे पनि किन अरूलाई माया बाँडिराख्नु भएको छ भन्दा उहाँ पनि माया भरिपूर्ण छ नि त होइन, त्यही भएर नै बाँडिराख्नु भएको हो नि त।
उता पनि देखाउ न सबैजनाको, त्यो भाइको आँखा अनुहार पनि देखाउनु जुम गरेर।
अघिसम्म हाँसेको हाँसै थियो।
तर म कहिले पनि आफूलाई कमजोर बनाउनु चाहन्न नि त। सो म यस्तो कुराहरू स्किप गर्छु क्या। आज मात्रै म डुबेको होइन, म स्किप गर्छु कि म आफूलाई त्यस्तो उसमा फिल्ड्समा डुबाउनै चाहन्न क्या, because I want to be strong होइन, हुनु पनि पर्ने छ। अनि यत्रो हामी अब दिनरातको हेरेर हुन्छ नि त, एकदमै धेरै दुःख छ क्या।
भयो राकेश दाइ।
अनि त्यो त्यस हार्डवर्कलाई कसैले रिकगनाइज गर्दाखेरि खुसी लाग्दो रहेछ।
टेन्सन नलिनुहोस्, अब हामी पछि पछि आउँदैछौँ तपाईँको होइन। हाम्रो यहाँ आरजे म्याम पनि हुनुहुन्छ, एउटा अब स्ट्रङ लेडी सबैजना हामी स्ट्रङ नै छौँ।
हामी यहाँ त अब परिवार साथमै छौँ होइन।
हामी अलिकति अलिअलि हड्डी सबैको सबै छ होइन, होइन, अब हामीले सक्ने हामी सपोर्ट गरिरहेको छौँ।
या होइन, I'm lucky. मेरो बुढी मेरो छोरी पाएकोमा I'm lucky, किनभने मलाई टर्चर दिँदैन क्या। अरू घरको देख्छु नि म, छिनछिनमा एउटा कदम चाल्दाखेरि पनि बताउनु पर्ने हुन्छ, त्यस्तो छैन क्या। हामी ट्रस्ट इच अदर होइन। अनि हामीले त्यो भन्दा पनि हामीले चाहिँ साथ दिनुपर्छ, डिस्टर्ब गर्नु हुँदैन। बेला बेलामा बोल्छौँ होइन, इभन छोरी, त्यसो मलाई खुसी लाग्छ। सो एकदमै सपोर्टिभ छ, टर्चर दिँदैन, ट्रस्ट गर्छ होइन। अनि सो खुलेर गर्नु पाइरहेको छु, हेर्नु पाइरहेको छु, खट्नु पाइरहेको छु। अनि त्यो अन्डरस्ट्यान्डिङ उसको एकदमै मलाई राम्रो लाग्छ। त्यसैले हाम्रो रिलेसन एकदमै राम्रो पनि छ। छोरी त अब छोरी नै भइहाल्यो, अब त झन् हामी झन् झन् आजकल फनी टक्स अझै ज्यादा हुन्छ। कहिले उसको टिचरहरूको हामी बिल्ला उडाइरहेको हुन्छौँ होइन, त्यस्तै त्यस्तै। सो मिस भइरहेको छ, घर जानुपर्ने छ छिटै, 3 वर्ष भयो नगएको।
ओके।
ताले।
Thank you everyone.
Miss you, love you भनिदिनु नि त।
Thank you Gudi, thank you Chori, my best friends ever. You two guys are always first in my life and then only me. त्यसपछि म अनि त्यसपछि अरू होइन। सो अभियसली तिमीहरूको लागि हो गर्दैछु, सबैको लागि हो। And thank you all of you, it really means a lot to me. एउटा परदेशमा होइन, यति छोटो समयमा यस्तो एउटा हृदयबाटको मान्छेहरू पाउनु भनेको I think I'm lucky होइन। So thank you all of you.
हग गर्नु पऱ्यो दाइलाई, हग गरिदिनु।
लौ लौ लौ, हक गरिदिनु।
हग गर्नु पऱ्यो एकचोटि।
सिँगार
यहाँ प्रिया भाइले लु हग गरिदिनुहोस् ल।
अनि
ओहो, सबैभन्दा
मेरो दाइ
मैले मेरो भाइ नै पाएको छु, बिर्को भाइ म आफ्नै भाइ जस्तो लाग्छ।
स्ट्रगल म्याच गर्ने दुईजना मान्छे
कहिले काहीँ हाम्रो पनि ठासो ठुसो नपऱ्यो भने पर्छ होइन, पर्छ दाजुभाइको पनि।
त्यो त हुनु परिहाल्यो नि।
दुईजनाको सबैभन्दा झन् धेरै स्ट्रगल क्या, 3 घन्टा सुतेर कहिले 2 घन्टा सुतेर होइन काम, अनि
एकदमै धेरै स्ट्रगल छ है बिर्को भाइको। बिचरा अस्ति कहिले नढल्ने मान्छे ढल्नु भयो होइन, त्यो धपडी धेरै भएर हो।
बिरामी हुनुभयो
तर
के छ
2 घन्टा।
अब we are hard working, अब सबैको लागि
हामी हाम्रो त्यो स्ट्रगललाई हामी देखाउन चाहँदैनौँ होइन, हाम्रो दुःखलाई हामी खुसी बाँड्न चाहन्छौँ।
यति छिटै एक्सपोज गर्ने हुँदैन।
एक नम्बरमा त हजुरको स्ट्रगल देखाउनै भएन।
छिटो हो छिटो।
सबै यहाँ छ, प्रब्लम यहाँ छ होइन।
ए हो सर,
ए हजुर हुन्छ।
छुयो
हामीले पनि छुवायो दाइलाई।
हुन्छ नि अब होइन, त्यो हार्डवर्किङ गरिरहेको होइन,
हामीले छुवायौँ, कस्तो मुटुमा तिर लाग्यो नि, लाग्यो।
कसले?
त्यो हार्डवर्किङ गरिरहेको सर। यो दुइटै तपाईँले फ्रेम गर्नुपर्ने हुन्छ है सर।
झन् यहाँबाट जाउँदा अरू फोन राखेर कस्तो हुन्छ म
फ्रेम गरेर राख्नुहोस् भन्नुहुन्थ्यो जहिले होइन।
म अरूहरूलाई भन्छु नि फ्रेम गरेर राख्नुहोस्, तपाईँहरूको मान्छेले दिएको लिएर भन्छ
भिडियो भयो त।
ए अलिकति फेरि केक लाग्ला अहिले मेरो दाइको,
नि, एकदमै भ्यालुएबल हो क्या यो भनेको क्या। त्यो दुनियाँदारी गिफ्टहरू हुन्छ नि, त्योभन्दा पनि सबभन्दा मोस्ट भ्यालुएबल चाहिँ हो क्या होइन।
मेरो दाइको बिचरा ल अहिले केक लाग्न सक्छ त्यहाँ।
यो तपाईँले फ्रेम गरिदिनु पर्ने हुन्छ सर है।
मुटुमै टाँसेर।
यो बुढेसकालसम्म
हो छोरीको होइन
छोरीको बबाल लाग्यो मलाई, छोरीले छुएकै।
पनि क्या त्यो भित्तामा होइन कस्तो हुन्छ यसको भ्यालु धेरै छ क्या।
झन् मेरो छोरी 12 वर्ष हुन्छ, 6 वर्ष भयो घरै नगएको।
यो पापा भन्ने वर्ड हेर्नु काटियो नि राम्रो लेखिरहेको छ क्या अझ हेर्नु त।
मेरो छोरीले जहिले बर्थडेमा आफैले त्यो ड्रइङहरू गरेर यस्तो गरेर दिन्छ क्या।
अनि त्यो कसै सिकाउनु परेन नि त।
मेरो बुढेसकालको साथी।
ल ल ल केक काटौँ लु।
अब यता हाँसने मान्छे रुइहाल्यो, अब उताबाट।
घर त आज घरबाट एकचोटि बनाएको छैन, केही छैन आज होइन।
त्यो गिफ्ट अहिले दिने कि नाना? गिफ्ट अहिले दिने कि अनि त्यसपछि केक काटेर अनि पापा
Happy birthday to you.
अब यो चाहिँ हाम्रो कनेक्टिङ हार्ट टिमको तर्फबाट धेरै केही एरेन्जमेन्ट गर्न नसके पनि सानो तर भ्यालुएबल गिफ्ट हो जस्तो लाग्छ हामीलाई होइन।
मैले पुरै प्याक गरिरहेको थिएँ, त्यहाँ तपाईँ छेउमा। ए सरी यार।
तर के छ यो हाम्रो राकेश सरलाई नदेखाउनु ल।
के छ भने चाहिँ
फ्यामिली फोटो हो।
ए होइन होइन होइन,
फ्यामिली फोटो पनि, तर कुन कुन फोटो छ भनेर चाहिँ तपाईँले एक्सपेक्टै नगर्नु भएको हुनसक्छ।
ए फेरि मन छ।
मेमोरी पनि रि रि गरिदिरहेको कि राकेश सरको फेरि दिइरह दिइरह।
तिनजनाको होइन त हजुर फ्यामिली होइन यो
ए रिकल गरिदिरहेको।
बाउ छोरी पसलमा हामी यस्तै बिल्ला यस्तै बिल्ला यस्तै गर्दै क्या।
त्यो माथिको चाहिँ को हो? मैले देखिनँ। भाउजूसँग चाहिँ को हो?
समुराई अरे, समुराई भन्नु होइन।
चिनिनँ त।
यो जमानाको
हाम्रो पनि गिफ्ट छैन पछाडि छ।
जमानाको
अब
चिनिनँ त।
16 वर्ष उमेरमा मै पनि झुकेँ।
अहिले
होइन,
अहिले पनि बुढो मान्छे।
अहिले
अरूको चाहिँ उमेर बढ्दै जान्छ, हजुरको चाहिँ घट्दै जान्छ कि
त्यस्तै छैन।
अन्त मैले साँच्चै विश्वास नगरेको।
यस्तो चाहिँ होइन,
खै के लेख्नु भएको?
घट्ने टिप्स चाहिँ त्यहाँ राकेश सरदेखि लिइराख है तिमी चाहिँ कहाँ छ है।
युआर ए है अँ ल,
तपाईँको आँसु सबै यहाँ कपमा हाल्नुभयो।
ए भा म त
पढेर सुनाइदिनु। You are such a great leader and you really deserve a warm greeting on your birthday today. Happy birthday to you. अरे
Thank you so much. राम्रो कलेक्सन,
चुप्पा खानु पऱ्यो एकचोटि, चुप्पा ल।
त्यो I love you पनि सबै पढ।
I love you.
राम्रो कलेक्सन हो फोटोको।
हो
सबै पठाउनु कतिवटा।
ल।
फेरि यो जहिल्यै सिरानी हुने भयो बिचरा। दिनभरि रातभरि सर्भिस गरेर आयो मेमोरी।
कमेडीवाला फोटो आउँछ है सर। अब ल खुसी हुन्छ।
मैले सिरियस कुरा नि गरेको छु नि फेरि हजुर थाहा कमेडीमा त कप छ यहाँ पानी तताएर दिनुपर्छ।
हो सर, हजुर हो सर। ल सर, अर्को पनि छ होला गिफ्ट एउटा। खोइ तातो पानी तताएको छैन सर।
सेट।
अहिले त्यो पसल मेरो कपडाको लागि डुलिँडेको कि क्लाइन्टको लागि हो?
डुलाएको तर यो हाम्रो राकेश सर हुनुहुन्छ नि, यस्तो धेरै चुजी, यस्तो धेरै चुजी, क्लाइन्टको बाहना गरेर मैले 10-12वटा पसल डुलाएँ है गिफ्ट गर्न लागि। हजुर म सकिँदैन ए यस्तो भनेर होस् होइन,
क्यान्सल।
क्यान्सल तातो पानी तातिँदैछ है।
मन परेको जुत्ता
ल, किनकि सर यसो के अरे सर, एडभर्टाइज गर्नु सर। ओम डिजाइन यो चाहिँ यो देख्नु भएको छैन सायद धेरैजनाले। हामीले टोकन अफ लभमा चाहिँ अलरेडी प्रिन्टेड कप दिइरहेको हुन्थ्यौँ। यो चाहिँ हामीसँग एभाइलेबल भएको म्याजिक कप रहेको छ।
कुन फोटो आउने हो
अनि यहाँनिर चाहिँ तातो पानी अथवा जे पनि तातो चिज हाले पछाडि चाहिँ यहाँनिर यो सर्लक्क सर्लक्क देखिन्छ।
तातो पानी खाने
यो कप चाहिँ हजुरहरूले मात्र ओम आर्ट वर्कमा
मेरो कुरा एउटा पानी तात्दैछ होइन। अब मैले चाहिँ नदेखाइकन दिन्छु होइन, के छ भनेर यहाँ कसैलाई भन्दा नि भन्दैन होइन, राकेश सर आफ्नै घरमा हुनुहुन्छ।
हामीलाई थाहा छ।
यो पनि उहाँको लागि लाइफको लागि मेमोरी हुनसक्छ कि होइन।
सर, यो त हामीले हेर्नुपर्छ हौ।
अँ, मिल्दै मिल्दैन।
So much, sir.
मिल्दैन सर।
यो बनाएको हामी नै हो, यो त घरमा गएर मात्र बनाउने हेर्ने हो कि। सबैले मलाई नदेखाउनु है, मैले अहिले भन्दैछु है।
यता हेर्नु त, गिफ्टमा सामान दाइ, दाइ गिफ्टमा सामान।
यहाँ बोकमको कता नि खोइ के भयो गाइजहरू?
फोटो खिचाउँ त, फोटो खिचाउँ।
राकेश सर यता हेर्नुहोस् त।
यो गिफ्ट हेर्नु मन छैन हजुरहरूलाई?
दाइ यता हेर्नु।
Vote one.
दाइ यता हेर्नु न।
यस्तो हो कि, अब तपाईँहरूको राईहरूले नै दियो भए चाहिँ तपाईँहरूको बहुमत हुन्थ्यो, तामाङले दिएको
त्यस्तो हुँदैन सर, त्यस्तो हुँदैन सर, होइन, त्यस्तो हुँदैन सर। जोसुकै दिए तपाईँले मनले साथी
होइन, यहाँ हेर्ने भनेको यता अब यो कुरो यता मोडौँ होइन। अब यो हाम्रो अब होम डिजाइनको एउटा प्रोडक्ट हो, यो प्रोडक्सन हो यो होइन। अब सबैले मन पराएको पनि चाहेको पनि होइन। यसलाई भनिन्छ म्याजिक कप। जब तातो कुरा जेसै पनि हाल्न सकिन्छ हामीले, तातो पानी, तातो कफी, तातो दुध होइन, हरेक कुरा हाल्न सकिन्छ है। अनि राकेश सरलाई पनि अब सरप्राइज होइन, यो कपको नाम पनि अब म्याजिक भनेको सरप्राइज नै हो होइन। त्यही उसमा हामीले यो एउटा देखाउँदैछौँ, तपाईँहरू हेरिदिनुहोस्, तपाईँहरूले मन पराउनु होइन। अनि यसमा चाहिँ के हेर्नु पऱ्यो भन्दा राकेश सरको के के फोटो चाहिँ कलेक्सन छ हामी हेर्दैछौँ।
के होला? Camera camera
यताबाट
Happy birthday to you. Happy birthday to you.
Camera घुमाउनु, क्यामेरा।
Happy birthday, dear Rakesh sir. Happy birthday to you. यो चाहिँ हाम्रो कनेक्टिङ टिमको तिनजना र एकपट्टि हुनुहुन्छ तिनजना।
पनि छ यहाँ है।
कन्सेप्टहरू त
एकपट्टि हुनुहुन्छ नेपालको आफ्नै फ्यामिली, अर्कोपट्टि हुनुहुन्छ यहाँ बनेको हाम्रो फ्यामिली।
अनि ओम सर, यो कपको तातो पानी खनायो भने फेरि कालो कप हुन्छ।
हुन्छ।
अनि ह्याप्पी बर्थडे।
एकदमै कम्प्लिट।
अरू त ठिकै भयो कि यो केकमा चाहिँ यो नुन धेरै भयो कि, हामी सबैले म्याम बोला बोला गर्नुभयो है, नुन केकमा चाहिँ अलिकति नुनै बढी भयो कि।
नुन बढी है सर?
म अन्त अलिकति म चाहिँ तल तल मात्रै खान्छु, माथि खान्छु।
ल अब फाइनली के काट्ने पालो आयो ल। अब बिना रोकथेक।
बिना रोकछेक अब आएको डाइरेक्ट डाइरेक्ट।
ए अझै छ हामीसँग एउटा। ल ल दाजु ल ल ल।
ल, ए अझै छ।
के हो यो?
के हो? के होला गेस गर्नुहोस्, के होला गेस गर्नुहोस्। गेस गर्न सक्नु भने हामी अप्सन दिन्छौँ, अप्सन 1, अप्सन 2,
डबल ब्ल्याक
अप्सन 3।
जेडीहरू अम्मो तातो पानीसँग हालेर खाने क्या?
कप पनि रेडी छ, कप पनि रेडी छ।
नहेर्नु है, छर्का खायो नहेर्नु नि फेरि।
रेडी।
हो गाठे।
जेडी आयो, जेडी।
जेडी आयो,
8848 आयो।
Black label, blue label, red label सुन्नु होला, ग्रिन लेबल, ग्रिन लेबल।
हजुरले यो जुन भिडियोमा चाहिँ एउटा गीत मैले भनिहालेँ, हजुरले सम्झिनु के सोचे थिएँ त्यति भयो। आज हल्का सानो मात्र राखिदिनुहोस् है। अब उहाँले के रेड जेडी सोध्नुहुन्छ हरियो भयो।
Green label.
एकदम मलाई पहिल्यै राख्नु मलाई राखेको थिएँ यो लकी प्लान्ट होइन, ब्याम्बु प्लान्ट।
लकी प्लान्ट भनिन्छ।
लकी प्लान्ट हुन्छ। अब यसलाई झाँगिँदै जानु पऱ्यो क्या सर यो।
मेरो त बल्ल बल्ल झाँगिएको छ।
ल ल ह्याप्पी बर्थडे।
सर ल।
लु केक काटौँ अब, शुभ कार्यमा ढिलाइ नगरौँ। ल नेपालकै यहीँको बारेमा पनि बस्ने रहेछ। Happy birthday to you, happy birthday to you, happy birthday dear Rakesh sir, happy birthday to you.
होइन, उहाँलाई।
होइन, ओम सरलाई।
पहिला उहाँ तपाईँलाई
पहिला बर्थडे बोयलाई।
गम्मै।
होइन, हामी त आधी आधी खान्छ, उहाँले आधी खान्छ, म आधी खान्छु।
रेडी, अलिअलि टाउनु पऱ्यो के।
धन्यवाद। ल, म चाहिँ खान्छु।
फ्यामिलीलाई भनौँ न, अनि बिर्खा दाजुलाई। यो चाहिँ भाउजू
किन माया माया गर्नु? यति मिठो केक रहेछ। आ गर्नु।
यो चाहिँ
मेरो मिसेस र छोरीलाई।
अब तपाईँ गममा पार्नु न।
यही गममै।
यतातिर हाल्नु।
मौका चौका।
यो चाहिँ उहाँहरूको भएको नि मौका त पाउनै भएछ अघि मौका नदिए मैले।
ल, अब हाम्रो बिर्खा दाजुको पालो। बिर्खा दाजु के बोल्नु न दाजु?
दाइलाई जन्मदिनको धेरै
सबैले बिर्खा दाजुको बोली प्रतीक्षा गरिरहेको हुन्छ।
उहाँ थोरै बोल्ने, धेरै काम गर्ने मान्छे हो क्या।
थोरै बोल्ने, मिठो बोल्ने।
यो केक त दिउँसै आएर यहाँ बसेको नि राकेश सर। हाम्रो बिर्खा दाजुको मेहनत, त्यही भएर कुद्नु भएको छिटो छिटो।
म धेरै दुईजना म धेरै बोल्दिनँ नि त, आफ्नै धुन मात्रै हुन्छ, सिर्फ प्लानलाई मात्रै उयो गर्छु नि त। अनि वास्ता गर्दिनँ, के के भइसकेको रहेछ।
Happy birthday to you.
गम्मै खाने।
मोटो छ भने गम्मै।
8848 अझै। ए, रेड लेभल, रेड लेभल यार।
सबभन्दा खुसी तपाईँ आफ्नो जिगुलाई भेटेर भन्नुभयो है।
खुसी भएको छु। त्यो धेरै Happy Thank you.
राख्नु।
मलाई रिस उठिरहेको छ। मलाई रिस उठिरहेको छ। एक्सप्लेन गर्नु पर्यो भनेर कतिचोटि फोन गरेँ।
गम्मै यार।
हेर त, मुख त सानो
मैले पनि गरेको। कुनै बेला हेर्नु भएको न, कुनै बेला।
यसो गर्नु, छुट्याएछु क्या। आउनु लु। Happy birthday to you.
नाकमा, नाकमा।
ब्युटी अफ जोन्सनको क्रिम युज गरेको त खेरै।
खोइ हट।
स्किन केयर, स्किन केयर गरिहाल्नु हुन्छ राकेश।
टिका लगाइदेऊ न त, टिका।
ए, त्यो नबनाइदिनु न बिचरा।
टेप खै, टेप, टेप।
अडिँदैन त्यो।
टेप लगाउनु हो, टेप।
मेरो प्लानै फ्लप गराइदिइहाल्यो। आइसक्यो यहाँनिर।
ओ यहाँ नाकमा, नाकमा, नाकमा।
टेप खै, टेप?
टेप कहाँ लग्यो? अड्यो त, अड्यो त, अड्यो त, अड्यो त।
Happy birthday to you. किन लोभ गरेको तिमीले चाहिँ? डाइटिङ
भयो अघिदेखि।
भयो, उयो नै पेट बिग्रिरहेको छ भयो।
खुवाइदिनु न।
अहिले पेट बिग्रिन्छ अनि
उसलाई भनेको।
ए,
होइन, नै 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 भयो।
डाइटिङ मिठो छ हौ। खुवाइदिनु न भनेको।
के खाइसक्यो? यतिमा खाइहाल्छु यहाँ।
किन म मात्र मोटाउनु, तिमी पनि
एउटा भिडियोमा भनेको थियो, उसले पुऱ्याउनु लागिसक्यो।
किन म मात्र मोटाउँछु ल? 80 80 KG, 80 KG, 80 KG.
मैले यो पुरै खाएको थिएँ भने ओम सरको मुख आ भइसकेको थियो, के भन्नेवाला हुनुहुन्थ्यो।
ल ल ल।
मलाई जिस्काउँदै गरेको जस्तो सुनेको थिएँ, भरे त आफै पो रातो न रातो बनाइरहेको छ आँखा त।
भन्नाले किन बोल्दैन, किन बोल्दैन त उही पो रुइरहेको रहेछ क्या।
सब धेरै मान्छे रुयो थिएन आउँछ।
म जाने बेला ओम दाइको रुने हो।
लुगाभित्र लुकेर।
होला, मैले देखिरहेको थिएँ।
कतिखेर भ्यायो हौ?
मलाई लाग्छ सबैजना रुनु, दाइ दाइ झन् धुरु धुरु रुइराख्नु भएको थियो।
भगवान्, राम्रो राम्रो रे, राम्रो राम्रो।
दाइको म 6 वर्ष भयो घर नगएको क्या।
पानी खानु पर्यो हौ म त।
अनि छोरीले मेरो कति भन्छ अनि मेरो वाइफाई यहाँ जान लाग्छ जनवरीमा।
ला, मैले भन्नुपर्ने क्या तपाईँहरूलाई?
तपाईँहरूलाई चाहिँ धन्यवाद यस्तो उहाँ होइन, तपाईँ त मलाई जन्मदिनको शुभकामना दिनु न, म तपाईँलाई धन्यवाद दिन्छु।
होइन, चाँडो चाँडो बेहोस भइरहेको छ।
चाँडै चाहिँ बेहोस रे।
धेरै धेरै धन्यवाद हजुरलाई।
सुरुवात ओम सरबाट गर्नु, अन्तिममा ओम सरबाट गर्नु है।
दाइ हो होइन, अब दाइले म सबै गर्नुपर्ने। आजको कार्यक्रम विसर्जन गर्नु पर्यो।
लास्टमा के खाएर, किनकि ओम सर पनि हाम्रो लेभलमा आउनु पर्यो नि त मोटाएर।
ओम सरले नमोटाइदियो, मान्छेले देख्दैन।
मैले बेलुका खाना खानै छोडिदिएँ।
दाइ, के हजुर चाहिँ हजुर पनि 6 वर्ष भयो घर जानु भएको, त्यो कुराले चाहिँ मन टच भयो।
तिमीले खाऊ न, खाऊ न।
छोरी छ नि त मेरो नि, अब दाइ नै सबै सबै भित्र दाइ हो। युरो पठाउनु भोलि तिम्रो दाइ नै हो।
तपाईँले अझै अझै ट्रस्ट गर्नु पऱ्यो चाहिँ ओम सरलाई कतिजना मान्छे।
सर होइन क्या, तपाईँले एउटा काम गर्नुभयो नि ट्रस्ट गर्ने हो, यो पनि काम गरेको छ, त्यो पनि काम गरेको छ।
मेरो भित्रदेखि हामी सबै दाइ नै हो पहिलादेखि नै। मेरो घरको जो जुन भन्यो भने अहिले कस्तो भन्यो भने छोरी भने पापा कहिले आउनुहुन्छ भने म 6 भयो घरमा गएको, 19बाट घर गएन, म 2014बाट आएको छु दुबई, दुईचोटि घर गयो।
हजुर।
अनि मेरो बुढी वाइफ आइसकेपछि म गएको छैन क्या।
क्वासुन सर।
चित्त दुख्यो झन् कस्तो मन थाम्नु सकेन।
राकेश सर, तपाईँ फेरि अर्को सरप्राइज।
केक दिनु भनेर यो लिएर आएको यता झुटै भन्छ।
त्यो काम लाग्छ, माथि यसो खानपिनको व्यवस्था छ, जाऊँ।
अब त कालो हुन्छ।
हामीलाई नि हो र?
हो नि सर, जाउँ न सबैजना जाउँ न।
अघि त होइन भन्नु न त, त्यही भएर।
के भन्नुहुन्छ हौ सर? डिनरको व्यवस्था छ सर, जाउँ। हजुर।
आउनेहरू आउँदै गरौँ है।
फुल डे बनाइदिने मलाई।
जो व्यक्ति धेरै हाँस्छ, धेरै अरूलाई रुवाउन सक्छ, धेरै हँसाउन सक्छ, तर त्यो व्यक्तिभित्र रूपमा चाहिँ जब जब फ्यामिलीसँग टच हुन्छ, त्यो व्यक्ति धेरै त्योभन्दा पनि बढी धेरै रोएको हुन्छ। त्यो भनेको मैले पनि भोगेको, अनि राकेश सरले पनि भोग्दै आउनुभयो।
छोरीले बोलेको लास्ट।
यो गिफ्ट पनि।
के भयो अरे तिमीलाई चाहिँ?
सरको छोरीले लेखेको पोइन्टले।
गिफ्ट त्यो झोला खोज नि भाइ।
मान्छे।
के त्यही भएर।
झोला? उता उता।
ल।